निर्माण कार्यमा प्रयोग हुने सिमेन्टका बारेमा जानकारीहरु। सिमेन्ट निर्माण कार्यमा प्रयोग हुने प्रमुख सामग्री हो, जसलाई बाइन्डरको रूपमा प्रयोग गरी अन्य निर्माण सामग्रीहरू जस्तै गिट्टी, बालुवाहरूलाई पानीको सहायताले एकसाथ बाँध्न, सेट गर्न, कडा बनाउन प्रयोग गरिन्छ। आउनुहोस् सिमेन्टका बारेमा थप चर्चा गरौँ। सिमेन्ट बनाउनको लागि क्लिङ्कर महत्त्वपूर्ण हुन्छ र यसको प्रमुख कच्चा पदार्थ चुनढुङ्गा हो। खानीबाट चुनढुङ्गा उत्खनन गरी सिमेन्ट उद्योगमा ल्याइन्छ। चुनढुङ्गालाई सफा गरी क्रसर र मिलको मद्दतले मसिनो बनाई कोइलाको सहायताले 1400 डिग्री सेल्सियससम्म पकाएर क्लिङ्कर तयार पारिन्छ। तयार पारिएको क्लिङ्करमा निश्चित मात्रामा जिप्सम तथा अन्य सामग्री मिसाएर सिमेन्ट तयार गरिन्छ। सिमेन्टको प्रकार र विशेषताको मुख्य कारक भनेको त्यसमा प्रयोग हुने क्लिङ्करको मात्रा हो। साधारण पोर्टल्यान्ड सिमेन्ट अर्थात् ओपिसी सिमेन्टमा क्लिङ्करमा निश्चित मात्रामा जिप्सम मिसाइन्छ भने क्लिङ्कर पोजोलाना सामग्री, फ्लाई एस, ज्वालामुखी खरानी र जिप्सम मिसाएर पोर्टल्यान्ड पोजोलाना सिमेन्ट अर्थात् पिपिसी सिमेन्ट बनाइन्छ। ओपिसी सिमेन्टमा 97देखि 98% क्लिङ्कर हुन्छ र 2देखि 3% जिप्सम हुन्छ भने पिपिसी सिमेन्टमा 25%सम्म पोजोलाना सामग्री अर्थात् फ्लाई एस, ज्वालामुखी खरानी, 4% जिप्सम र बाँकी क्लिङ्करको मात्रा हुन्छ। ओपिसी सिमेन्ट छिटो जम्ने, रियाक्टिभ र चाँडो सेट हुने हुँदा विशेष गरी ढलान कार्यमा प्रयोग गरिन्छ। हाल नेपालमा ओपिसी सिमेन्ट 43 ग्रेड र 53 ग्रेडको प्रयोगमा छन् भने पिपिसी सिमेन्ट 33 ग्रेडको हुने गरेको छ। 43 ग्रेडको ओपिसी सिमेन्ट घर संरचना र साधारण निर्माण प्रयोजनमा प्रयोग गरिन्छ भने 53 ग्रेडको सिमेन्ट विशेष गरी ठूला परियोजनाहरू जस्तै सुरुङ मार्ग, हाइड्रो पावर, ड्याम, पुलहरू लगायतमा प्रयोग गरिन्छ। त्यसैले हाम्रो नेपालको परिप्रेक्ष्यमा घर निर्माणको लागि 43 ग्रेड नै पर्याप्त हुन्छ। त्यस्तै पिपिसी सिमेन्ट प्लास्टर वा फिनिसिङ कार्यमा प्रयोग गर्नुहोला। याद राख्नुहोस्, सिमेन्ट प्रयोग गरेको संरचनामा क्योरिङको ठूलो महत्व हुन्छ। त्यसैले क्योरिङ गर्नु अति आवश्यक छ। साथै सिमेन्टको मूल्य त्यसमा प्रयोग भएको क्लिङ्करको मात्रा र गुणमा निर्भर हुने हुँदा ओपिसी सिमेन्ट पिपिसीको दाँजोमा महँगो हुने गरेको छ। यी थिए निर्माण कार्यमा प्रयोग हुने सिमेन्टका बारेमा केही महत्त्वपूर्ण जानकारीहरू। घर निर्माणसँग सम्बन्धित यस्तै सचेतनामूलक जानकारीहरूका लागि हेर्दै गर्नुहोला शिवम सन्देश।